तपाईँहरूको पार्टीको जब उपमेयरज्यू चाहिँ कार्यवाहक मेयर हुनुभयो, धरान चाहिँ 2 दिनमै पानीको हाहाकार भयो भनेर यो हल्ला चाहिँ किन फैलाउनु भयो तपाईँको कार्यवाहक मेयरले अथवा हाम्रो मेयरले भनौँ न?
होइन, यो मलाई थाहा भएन, म फेरि यो विषयमा अपडेटै छुइनँ। 2 दिनमा पानी चाहिँ तलमाथि हुने भन्ने कुरा आउँदैन। जे नियमित हो त्यो नियमित चल्छ। सामान्य अब ड्राई सिजनको कुरा एउटा कुरा हो, तर 2 दिनमा अपडाउन हुने भन्ने कुरा हुँदैन। धरानको पानीको मुख्य स्रोत चाहिँ जङ्गलको पम्प भएको कारणले गर्दाखेरि विद्युतमा निर्भर पर्छ र विद्युत सँगसँगै त्यहाँको प्राविधिक अब चाहिँ चिजमा निर्भर हुन्छ। त्यसो भए त्यो विषयमा केही तलमाथि भएको छ कि मलाई त्यो विषय थाहा भएन।
हर्कजीलाई यतिखेरै समाप्त पारौँ भन्ने तपाईँहरूको योजना डिजाइन त होइन नि?
होइन, त्यसो होइन, त्यो विषय त्यस्तो होइन। हामी ओपन यसमा चाहिँ कुनै धरान, कोही पनि धरानवासी केसमा के कुरामा ढुक्क हुनुपर्छ भन्दाखेरि जे छ धरानमा पानीको स्रोत जे छ त्यो कुरा तपाईँ हामी सबैले देखेकै कुरा हो, होइन? सर्दु र खर्दुको पानीको मुहान, त्योबाट तल अहिले बर्खायाममा चाहिँ तल चाहिँ सर्दुको बस्ती तलबाट चाहिँ ल्याउने चलन छ। पहिला निशानेको र तामाखामको तलबाट आउँथ्यो, अहिले निशानेको केही माथिबाट तानेको छ, त्यति हो। र अब अरू भनेको पछि पकुवामा जोडेको अलिकति पानी छ, त्यो अहिले अब ड्राई सिजन सुक्न थालिसक्यो सायद, अब चैत वैशाखमा त्यो पानी हुँदैन। र अहिले पछिल्लो चरण के छ त भन्दाखेरि कोकाबाट ल्याएको चाहिँ पानी छ, होइन? र बाँकी भनेको सबै के छ त भन्दाखेरि जङ्गलमा राखेको वेलबाट आउने पानी हो। त्यो पानी भनेको वेलबाट आउने पानी भनेको चाहिँ के हुन्छ भन्दाखेरि विद्युत र त्यहाँको मेसिनरीमा निर्भर हुने कुरा हुन्छ। त्यसो गर्दाखेरि हामीले यो विषयमा त सबै म त के भन्छु भन्दाखेरि गर्नु जरुरी पनि छैन, गरे पनि छैन, गर्नु पनि हुँदैन।
पानीमा राजनीति गर्नुभएको होइन।
र पानी कति आइरहेको छ, स्रोत के छ भन्ने कुरा त गएर चाहिँ नापजाँच गर्दाखेरि हुने कुरा हो नि त।
यदि कर्मचारीहरूबाट नि कुनै त्यस्तो असहयोग भएको छ भने के गर्नुहुन्छ?
त्यो हो भने त्यो चाहिँ गलत हो। धरानको चाहिँ खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरूले कसैले पनि अहिले के छ त भन्दाखेरि इमान्दारीपूर्वक काम गर्नुपर्छ। हिजो पनि गर्नुभएको थियो, आज पनि गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ। र उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले चाहिँ असहयोगी भूमिका निर्वाह गर्नुभएको छ भने त्यो चाहिँ गलत छ। उहाँहरूले आफूले असहयोगी भूमिका निर्वाह गरेर चाहिँ यहाँको चाहिँ कृत्रिम अभाव जस्तो सिर्जना गर्ने काम भइरहेको छ भने त्यो छानबिन हुन्छ, उहाँहरूलाई कारवाही गर्नुपर्ने हुन्छ।
तपाईँको उम्मेदवार सुनसरी १ को मनोज भट्टराईजीलाई चाहिँ हर्क साम्पाङज्यूले चाहिँ बारम्बार 2 वर्ष गायब भएर कालो धन ल्याएर चाहिँ घर बङ्गाला जोड्यो, कार जोड्यो भनेर सङ्गीन आरोप लाउनु भएको छ। वास्तवमा उहाँ भूमाफिया हो, खोला बेच्ने, सर्दु जलाधार बेच्ने पनि आरोप लाउनु भएको छ। के भन्नुहुन्छ यो विषयमा?
अब मेरो यसमा एउटै मात्रै उत्तर के छ भने उहाँ त धरानको नगर प्रमुख भइसक्नु भएको मान्छे हो, उहाँले पनि छानबिन गर्न सक्नुहुन्थ्यो, गर्दा हुन्छ, र अरू निकायले पनि छानबिन गर्दा हुन्छ। किन भन्दाखेरि यो अभाव फैलाउनु जरुरी छैन। उहाँ जतिको मान्छेले चाहिँ के छ त भन्दाखेरि राज्यको सम्बन्धित निकाय छ, राज्यको फैसलालाई मान्नुपर्ने हुन्छ, राज्यको निकायले छानबिन गर्दा हुन्छ, उहाँ आफैले पनि छानबिन गर्दा हुन्छ, कसले कहाँ के गरेको थियो भने छानबिन गर्दा हुन्थ्यो। तर उहाँ आफू जिम्मेवारीमा हुँदा छानबिन नगर्ने, अन्तखेरि अहिले त्यो अफवाह फैलाउने भन्ने कुरा त्यो उपयुक्त कुरा होइन।
हजुर पार्टीमै भएको कारणले मनोज भट्टराईजीको सम्पत्तिको स्रोत के हो त सर?
उहाँको सम्पत्तिको स्रोत के हो भन्ने कुरा मलाई सबै कुरा थाहा हुने कुरा पनि भएन। तर के भन्दाखेरि उहाँ पुर्ख्यौली रूपमै त्यहीँ रेलवेमा जन्मेको मान्छे हो। उहाँले नै चाहिँ धेरै उहाँको परिवारबाट चाहिँ उहाँ जग्गा बेचेर अरूले लिएर त्यहीँ वल्लो घर पल्लो घर छिमेकी बसिराख्नु भएको छ, होइन? एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, पछिल्लो चरण उहाँ के छ त भन्दाखेरि जग्गा व्यवसायमा हुनुहुन्थ्यो। भनेपछि जग्गा व्यवसाय गर्ने साथीहरूले धेरै चाहिँ आम्दानीहरू गर्नुभयो भन्ने कुरा त चाहिँ 65को आसपासमा सबै हामीले देखेको कुरा हो। त्यसो गर्दाखेरि सत्य सत्य नै हो, सत्य त लुक्दैन। त्यसले गर्दाखेरि उहाँले आम्दानीको स्रोत चाहिँ के हो कसो हो भन्दै गर्दाखेरि उहाँ आफै एउटा चाहिँ व्यवसायी भएको कारणले गर्दाखेरि व्यवसायबाट उहाँले जोड्नुभयो भन्ने नै हो, होइन? उहाँ एउटा चाहिँ सफल चाहिँ जग्गा व्यवसायी हो, होइन?
एउटा प्रश्न त अर्को पनि उठेछ, मनोज भट्टराईजीले सुकुम्बासीको जग्गा प्लटिङ गर्ने, त्यहीँनिर कार्यकर्ता राख्ने, त्यसमा चाहिँ तपाईँको दाईको नाम अनि सन्तोषजीको नाम, तपाईँको नाम पनि आएको छ, तपाईँहरूको जग्गा पनि ओइलानी बस्तीमा, सुकुम्बासी बस्तीमा छ, त्यो प्लटिङ गर्ने नि मनोज भट्टराई भन्ने कुरो पनि आयो नि सर।
अब यो यस्तो गलत कुरा चाहिँ के छ त भन्दाखेरिको पछि हामी लाग्न जरुरी छैन। अब उहाँले भन्नु पऱ्यो नि कहाँनिर भयो भनेर, कहाँनिर त्यस्तो भएको छ भनेर भन्दा भइहाल्यो नि, होइन? उहाँले के छ त भन्दाखेरि जग्गा व्यवसाय गर्दाखेरि कहाँ चाहिँ ओइलानी जग्गा व्यवसाय गर्नु ठाउँमा चाहिँ गर्नुभयो, प्लटिङ गर्नुभयो भनेर भन्दा भइहाल्यो नि।
प्रमाण दिए तपाईँहरू कारवाही भोग्न तयार हुनुहुन्छ?
कारवाही त्यो त उहाँहरूले चाहिँ भन्दा भइहाल्यो नि, त्यो त चाहिँ यहाँ यसो गरेको छ, फल्ना यसो भएको छ भनेर चाहिँ भन्दा भइहाल्यो नि, होइन? त्यसले गर्दाखेरि त्यो विषयमा कुनै सत्यता छैन।
हर्कजीले बारम्बार यति धेरै प्रश्न किन उठाउनुहुन्छ तपाईँहरूमाथि सर?
अब यो हरेक मान्छेको के हो भन्दाखेरि आफ्नो विरोधीहरूलाई चाहिँ गलत चित्रण गर्ने कुरा हुन्छ। त्यो प्रयास गर्नुभएको उहाँले त्यो सम्भव छैन, त्यो सक्सेस छैन। आज उहाँ के छ त भन्दाखेरि धरानमा के छ त भन्दाखेरि उहाँको घर छैन नि, तर हामीले उहाँलाई धरानको बासिन्दा होइन भनेर भनेको छैनौँ नि। उहाँ यहाँको धरानको नागरिक हो, उहाँ मतदाता हो, उहाँको घर नहुनु नहुनु फरक कुरा हो। उहाँ धरानमा घर भएको मान्छे होइन नि आजको दिनमा, होइन र?
प्रचण्डै आए पनि जमानत जफत हुन्छ, मनोजले दुःख नगरे हुन्थ्यो पनि भन्ने कुरा आयो। जमानत जफत नै हुन्छ तपाईँहरूको उम्मेदवारको?
होइन, हाम्रो उम्मेदवारले विजय हासिल गर्नुहुन्छ। हामी इमान्दारीपूर्वक, सचेततापूर्वक र उहाँलाई सम्मानपूर्वक के आग्रह गर्न चाहन्छौँ भने हामी निर्वाचन जित्दैछौँ, उहाँलाई पनि सम्मान छ, धन्यवाद छ, स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ होइन। निर्वाचनमा हारजित हुन्छ, तर निर्वाचन हारिने डरले के छ त भन्दा बरबराउनु जरुरी छैन।
हार्ने डरले बरबराउनु भयो हर्कजी?
हुनसक्छ, त्यो त उहाँमा भर पर्ने कुरा हो, यो हामीसँग रिलेटेड कुरा छैन। हामी उहाँप्रति चाहिँ के छ त भन्दाखेरि त्यसरी व्यक्तिगत रूपमा हामी उहाँप्रति नकारात्मक छैनौँ, हामीलाई त्यो भन्न जरुरी पनि छैन। किन जनताको मतले निर्वाचित हुने हो, जनताको भावनाले निर्वाचित हुने हो। मनोज भट्टराई सुनसरी 1 नम्बर निर्वाचन क्षेत्रको प्रतिनिधि हो। उहाँ साह्रोमा हुनुहुन्छ, गाह्रोमा हुनुहुन्छ, मर्दा हुनुहुन्छ, पर्दा हुनुहुन्छ होइन। र उहाँले जे इष्टमित्र चाहिँ निर्माण गर्नुभएको छ त्यहाँबाट उहाँ निर्वाचन जित्नुहुन्छ होइन। उहाँ त कसैलाई छिछि दूर गर्ने मान्छे होइन नि त। उहाँ इमान्दारीपूर्वक चाहिँ समाजसेवा गरेर होइन 17 नम्बर वडामा एक्लै निर्वाचन चाहिँ जितेको मान्छे हो नि त। हिजो अघिल्लोचोटि पनि नेकपा माओवादी केन्द्रको हुँदाखेरि एक्लै चाहिँ निर्वाचन जित्या हो। हिजो अस्ति पनि चाहिँ उहाँ सिङ्गलै चाहिँ पार्टीले चुनाव जितेको हो। त्यसले गर्दाखेरि उहाँले त्यहाँ गलत काम गर्नुहुन्थ्यो भने उहाँ निर्वाचित हुनुहुन्थ्यो हुन्न चाहिँ पक्कै पनि। त्यसो भए जनतालाई हामीले गलत अथवा जनताले चाहिँ केही जान्दैनन् भनेर हामीले बुझ्नु हुँदैन। जनताले जान्दछन्, बुझ्दछन्, जनता महान छन् र जनताले नै मनोज भट्टराई के हो भनेर चिन्दछन्। त्यही चिन्ने जनताले मनोज भट्टराईलाई मतदान गरेर 17 नम्बर वडामा निर्वाचित गराएको हो र त्यही जनताले अब सुनसरी 1 नम्बर निर्वाचन क्षेत्रमा पनि उहाँलाई निर्वाचित गराउनुहुन्छ।
एमालेको उम्मेदवारसँग मनोज भट्टराईजीले चाहिँ गठबन्धन गर्दै हुनुहुन्छ, एमालेको टाङमुनि छिर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ नि सर, हो गठबन्धन हो तपाईँको?
त्यस्तो गठबन्धनको पछाडि हल्लाको पछाडि लाग्न जरुरी छैन। नेकपा एमाले हाम्रो प्रतिस्पर्धी हो, काङ्ग्रेसले प्रतिस्पर्धा गरिराखेको छ, राष्ट्रपाले प्रतिस्पर्धा गरिराखेको छ। त्यो त राजनीतिक दलहरूले आफ्नो प्रतिस्पर्धा गर्छन्, तर चाहिँ नेकपा एमालेको उम्मेदवार कति चाहिँ जनप्रिय छ, जनता कति सेवा गरेको छ भन्ने कुराले निर्भर गर्ने कुरा हो नि त होइन।
तपाईँहरूको गठबन्धन हुँदैन।
गठबन्धन अहिलेसम्म त्यस्तो गठबन्धनको कुरा छैन, स्थानीय रूपमा हुने कुरा होइन। राष्ट्रिय रूपमा गठबन्धन भयो भने एउटा कुरा हो, तर स्थानीय रूपमा हुन्न।
सुदन किराँतीजीसँग त फेरि हर्कजीले त गठबन्धन गर्नुभयो नि,
हार्नेहरू, हार्न चाहिँ सम्भावना भएकाहरू, हारसँग डराउनेहरूले गठबन्धन गर्छन् नि,
तपाईँहरू गर्नुहुन्न।
हामी गर्दैनौँ।
हस्, thank you sir.
धन्यवाद।